अचम्म चाहिँ हाम्रो लिम्बू जनजातिहरूकोमा म आफै अचम्म परेको छु। बोका काटेर देउतामा चढाउँदा पानी बर्साउँदा यसो यसो गर्यो भने त लु बर्स्यो मान्यो पो अरे त, अनि काट्छन् पो। मैले लाटाले जानेको चाहिँ यसो यसो गर्यो भनेको त होइन होइन भनेको हो, नो नो भनेको हो। हो मान्यो भने त यसो यसो गर्नुपर्ने तेन्द्रो होइन। अनि त उसले यसो पर्सिँदा त पर्सी वर्ष मान्यो, अब छट्टै काटेर खुन चढाउँछ, अनि हातमा लाग्यो भने छि ओसिर देशे भन्छ फेरि, त्यो त छि भयो। त्यसो भने छि किन चढाइस् त हजुर?
फोन गरेको।
हामी त देउतामा चढाएको भने प्रसाद उठाएर खान्छौँ। उसले त्यो देउतामा भनेको खुन उठाएर प्रसाद खाँदैन, आफूले त मिठो बार मसला खाएर आफू चाहिँ खाने, आफूभन्दा के अरे जेठो देउता ठुलोलाई चाहिँ काँचो खुन खुवाउने। मलाई चाहिँ 2030-31 सालमा मेरो धामीले मेरो मङ्गेना उठाउँदा, भाले र पोथीको मङ्गेना उठाउँदा त्यो गुको रस र त्यो खुन खुवाएदेखि म बैरागीको।
अनि
त्यो कुखुरालाई महिना उ गर्दा त्यो ढाडमा यसो गर्दैछ, क्वाँ क्वाँ क्वाँ, कहाँ क्वाँ गरौँ, त्यहाँ चाहिँ मरण रहेछ। अनि यस्तो घाँटीमा अघि राङ सिँगान थुकहरू नानीले हगेकोहरू कट्याएर खान्छ, हिलोमा कट्याएको किरा फटेङ्ग्रा मकै कोदो जम्मै यत्रो ध्याङमा भन्छ हाम्रो भाषाबाट, नेपाली भाषाबाट गाँड। अनि त्यो चाहिँ त्यो ठ्याक् ठ्याँ गर्दा यहाँ नाकबाट मुखबाट तुरुरु खुन पनि, अनि त्यो हरियो गुको रस पनि ठ्याक्रक्कै झरेको बटुकोमा मलाई चार पटक कुरु कुरु खुवाएको छ। अब मेरो मङ्गेना उठाएको म त देखेँ, घिन लाग्यो भन्नु भएन, चुपचाप सुरु सुरु खाएँ। अनि त्यो चाहिँ बाँकी उब्रेको चाहिँ पानी त्यो चुल्हा वरिपरि गरेर पठायो। अनि जोखना चाहिँ के अरे भने त्यो चिरेर भित्र उसको कुलुङमा मुटु चाहिँ पोलेर खाएँ। त्यो चाहिँ जोखना पो अरे त हजुर। त्यसपछि म बैरागीको हुँ। कुखुराले त मेरो शिर पटक्कै उठ्दैन, राँगाले पनि उठाउँदैन, हात्तीले पनि उठाउँदैन भन्ने मेरो दिलभित्र आयो। कुखुराले, भालेले, राँगाले उठाएको त वीरेन्द्रले त हजारवटा राँगा पनि काट्न सक्थ्यो, हजारवटा हात्ती मार्न सक्थ्यो दरबार ध्वस्त हुने बेलामा। हुँदैन। जीवजन्तु पशुको पनि पशु आत्मा हुन्छ, जीवात्मा हुन्छ, मानवको मानव आत्मा हुन्छ। मात्र उनीहरू चैतन्य खोज्दैनन्, हामी चैतन्य खोज्छौँ। चैतन्य भनेको माङ हो, माङ भनेको परमेश्वर हो। हामी त्यही कारणले हामी धर्म मान्छौँ। पशुहरूको धर्म हुँदैन, त्यही कारणले चेतनशील छ तर चैतन्य खोज्दैनन्। जीव आत्मा छ, परको परमात्मा खोज्दैनन्। हामी आत्मा भएको सामगोवारको सामवाङ कोम्बोङ आत्मा भएकोले परको आत्मा खोज्नुपर्छ। ईशान कोणतिर जहाँ ईश्वर बस्छ त्यसलाई ईशान कोण, हाम्रोबाट खेसेन लाजे, माङजुम लाजे भनेको छ। तपाईँहरू साम्दिङ मुन्धुममा अध्ययन गर्नुभयो होला, त्यहाँ छ।